भविष्य निप्छ महोदय। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमको आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अन्य अतिथिगणहरू र मञ्चासीन व्यक्तित्वहरू, निर्णायक मण्डल, गुरुजन तथा मेरा प्यारा प्यारा विद्यार्थी साथीहरू सबैका माझमा म अनमोल नेपालको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन सहित हार्दिक नमस्कार। एउटा अँध्यारो कोठा, एउटा सानो कोठा, अँध्यारो कुना र काँपिरहेका हातहरू, शून्यतामा हराइरहेका आँखाहरू, जब हराइरहेका आँखाहरू होइन। लागु पदार्थ भनेको मानिसको स्नायु प्रणालीलाई असर गर्ने प्राकृतिक तथा औषधिजन्य वस्तु मात्र होइन। यसले मानिसको सोच, परिवारको खुसी, भविष्य र एउटा सिङ्गो राष्ट्रको भविष्य निभाउने सामर्थ्य राख्छ महोदय। अहिलेको समयमा कयौँ युवाहरू यो दलदलमा, यो खाडलमा खसिरहेका छन्। यस्तै अवस्था भइराख्नु भने आगामी 10 वर्षमा लागु पदार्थ खुल्ला दोकानहरूमा पाउन थाल्छ। त्यसलाई हामीले रोक्नुपर्छ। लागु पदार्थ दुर्व्यसनी नियन्त्रणमा मुख्य भूमिका युवाको हुन्छ, तर युवा नै लागु पदार्थमा फस्यो भने हाम्रो देश कसले बनाउने भन्ने गरिन्छ। कुनै पनि युवा त्यो देशको मेरुदण्ड हो, तर त्यही मेरुदण्ड लागु पदार्थको नसाले मक्किएर भाँचियो भने देश कसले बनाउने? मानिसहरू लागु पदार्थमा फस्ने थुप्रै मानिस लागु पदार्थका कारण मानिस चोरी चकारी, घरमा चोरी चकारी अनि मानिस मार्ने जस्ता गतिविधिहरू गर्न पुग्छ। लागु पदार्थका कयौँ असर छन्। हाम्रो देश विकास नहुनु, हाम्रो देश विकासशील नै रहिरहनुको प्रमुख कारण लागु पदार्थ दुर्व्यसनी पनि हो। त्यसैले म केही मान्छेहरूलाई सन्देश दिन चाहन्छु, आफूप्रति आफ्नो मनोबल, आफ्नो सेल्फ कन्ट्रोल यति बलियो बनाउनुहोस् कि कुनै पनि किसिमको लागु पदार्थले तपाईँको भविष्य अन्त्य गर्न नसकोस्। अभिभावकज्यूहरूलाई आफ्नो सन्तानलाई समय दिन सिक्नुहोस्। समय छैन भने निकाल्नुहोस्, उनीहरूको सोच विचार सुनिदिनुहोस् र।